Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love.
Hello guys, नमस्कार, म सरोज प्रजा। मैले चाहिँ एउटा के सोच गरिरहेको छु भने यो जुन यो देखिरहनु भएको छ यो बग्गी, यो बग्गीलाई चाहिँ मैले मनाङ जहाँसम्म चाहिँ मनाङ छ नि, मुक्तिनाथ मन्दिर, त्यहाँसम्म लाने विचार गरेको छु। अब यसमा चाहिँ हल्का मोडिफाई गर्छु म। इन्जिनहरू चाहिँ अलिकति हुन्छ नि, अलिक कन्डिसनको इन्जिन हाल्छु, किनकि यो इन्जिन चाहिँ अलिकति एकदम लास्टै ढुस भएको छ क्या, जुगाड गरेर चलाइरहेको छ यो इन्जिन चाहिँ जुगाड क्या, जुगाड गरेर चलाएको छ। बाँधेर डोरीले बाँधेर चलायो भने के फरक पर्दैन। यो इन्जिन चाहिँ लास्टै भइसकेको छ। यसमा चाहिँ अर्को एउटा नयाँ इन्जिन फेरेर 220को इन्जिन हाल्छु म। नयाँ इन्जिन हालेर चाहिँ यसलाई चाहिँ मैले त्यहाँसम्म जोमसोम मुक्तिनाथ मन्दिरसम्म लाने विचार गरिरहेको छु। त्यो चाहिँ म कहिले लान्छु भने जब मेरो सब्सक्राइब चाहिँ 20,000 पुग्छ नि त, 20K पुगिसकेपछि चाहिँ म त्यहाँ लान्छु क्या। किनभने अब अहिले अलिकति जानलाई अलिकति कन्डिसन पनि छैन नि त, त्यही भएर अब हजुरहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अब अहिलेसम्म त माया गरिदिनु भएको छ। अब यो चाहिँ फर्स्ट होममेड, यो चाहिँ फर्स्ट नभनौँ, अब होममेड हो, होममेड होइन, होममेड थ्री व्हिलर बग्गी हो। अब खास बग्गी चाहिँ फोर व्हिलरको हुन्छ, तर मैले चाहिँ थ्री व्हिलर बनाएको छु। यसलाई चाहिँ म जोमसोमसम्म लान्छु। अब हजुरहरूले साथ सपोर्ट गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अब यो चाहिँ अब यसलाई मैले मुस्ताङसम्मै लाने प्लान गरेको थिएँ, तर मुस्ताङसम्म चाहिँ किन जाँदैन भने यसको चाहिँ पछाडिको टायरले मात्र बल गर्छ कि, सिङ्गल टायरले बल गर्छ। अब जोमसोमको बाटो त एकदम उकालो ओह्रालो, उकालो छ नि त, ओह्रालो त फरक परेन, उकालो छ क्या। अनि त्यही माथि उकालो माथि पनि ग्रेभल बाटो छ, अनि तपाईँको स्लिप हान्छ क्या, हेर्नुहोस् न है, स्लिप हान्छ, सिङ्गल टायर हो। थ्री व्हिलरै तपाईँको पाङ्रा घुम्ने भए चाहिँ छ नि, थ्री व्हिलरै चाहिँ तपाईँको सापट भएर थ्री व्हिलरले बल गर्ने भए चाहिँ यसलाई मुस्ताङसम्म पनि लान सकिन्थ्यो। किनभने अब मुस्ताङै जाने भनेर, मनाङै जाने भनेर ए हरहरङ कुदेर एकै दिनमा पुग्छ भनिन्छ नि, अन्त बिस्तारै बिस्तारै जाने क्या, बिस्तारै बिस्तारै अब 1-1.5 घन्टा चलाउने, 2-3 घन्टा चलाउने, फेरि रेस्ट गर्ने, इन्जिनलाई रेस्ट दिने। किनभने अब यो चाहिँ 220 इन्जिन हो होइन, तपाईँको 220 इन्जिन हो। अब यसको बाइक त जम्मा कति वेट हुन्छ र, त्यो लगभग लगभग समथिङ 160 केजी 65 केजी त हुन्छ होला नि मेरो अन्दाजीमा। तर यो चाहिँ कति छ भने लगभग लगभग 2.5 क्विन्टल छ अहिले नै। अनि तपाईँको दुईजना मान्छे बस्दाखेरि त तपाईँको झन्डै झन्डै 4 क्विन्टल पुग्छ, 4 क्विन्टल 5 क्विन्टल पुग्छ। 4 क्विन्टल 5 क्विन्टल पुगेपछि यसले कति गाह्रो हुन्छ नि त, यसलाई लोड हुन्छ। त्यही भएर चाहिँ बिस्तारै जाने प्लान गरेको छु मैले चाहिँ। सायद म लान्छु पनि होला होइन। 100मा चाहिँ मैले 75 चाहिँ मैले डिसिसन लिइसकेको छु, कन्फर्म गरिसकेको छु, यसलाई म लान्छु। अब हेरौँ कस्तो हुन्छ, कन्डिसन कस्तो हुन्छ। अब हजुरहरूले साथ सपोर्ट गरिदिनु पऱ्यो, हजुरहरूले साथ सपोर्ट गरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो। चाँडोभन्दा चाँडो भइहाल्छ नि हजुरहरूले माया गरिदिनु भएपछि त। यसलाई चाहिँ अब म कभर पनि चाँडै नै गर्दैछु है, यसलाई चाहिँ म कभर पनि चाँडै नै गर्दैछु। अनि त्यसपछि यसलाई अब यो चाहिँ लगभग लगभग 4-5 वर्ष झन्डै झन् समथिङ भनौँ न, 4 वर्ष अगाडि बनाएको, 5 वर्ष अगाडि बनाएको बगी हो। अनि यसमा चाहिँ अब यो हामीले बिचमा धेरै चलाएनौँ कि, नचलाएपछि चाहिँ बाहिर राख्यो, अब पानीले खैसै लाग्ने अब हुन्छ नि त, खैसै लागेर तपाईँको सबै खै लागेको छ कि। यसलाई फेरि म रिकभर, यसलाई चाहिँ फेरि म पुरै फेरि नयाँ पेन्ट गर्नेछु यसको बडीहरूलाई चाहिँ नयाँ पेन्ट गरेर। अनि त्यसपछि यसलाई इन्जिनलाई चाहिँ हल्का मोडिफाई हान्छु, मोडिफाई हानेर अलिकति हुन्छ नि त पावरफुल अलिकति बनाउँछु यसलाई। साइड लाइटहरू पनि अहिले सबै टुटेको फुटेको छ, यो सबै चेन्ज गर्नुपर्छ। वायरिङमा हल्का समस्या छ, वायरिङहरूमा छ, यसको इलेक्ट्रिक फायर गएको छ, इन्जिनै गएको थियो जान्छ होइन। इन्जिन त मैले बनाएँ, इन्जिन चाहिँ मैले यसको हाफ इन्जिन बनाएको हो। तपाईँको चारवटै बोल्ट यसको स्लिप छ क्या, यसको चाहिँ चारवटै जुन यो हेड बोल्ट छ नि, जुन यो देखिनु भएको छ यो चारवटा हेड बोल्ट चाहिँ पुरै स्लिप छ क्या, पुरै स्लिप भएर चाहिँ अनि यसलाई चाहिँ भित्र एउटा स्लिप काटेर फेरि हालेको छ, मिलाएको यसरी मिलाएको छ। सबैको प्रायः बोल्टो चाहिँ जम्मै यसमा चाहिँ प्रायः बोल्टोहरू चाहिँ सबै स्लिप भएको छ, सबै जुगाड गरेर चलाइरहेको छ क्या, आजसम्म चलिरहेको छ यो होइन। अब यसलाई चाहिँ नयाँ हुन्छ नि, नयाँ इन्जिन ल्याएर हालेर, नयाँ भनेर नयाँ चाहिँ होइन, अब यसको जे होस् हाउसिङहरू, यसको हाउसिङहरू चाहिँ नयाँ ल्याएर एक ठाउँ पाएको छु मैले, कुरो गरेको छु, ग्यारेजमा रहेछ, त्यही ल्याएर हालेर चाहिँ यसलाई फेरि अनि हुन्छ नि त ब्लक पिस्टनहरू चाहिँ नयाँ कम्पनीबाटै कि सोरुमबाटै ल्याएर चाहिँ यसलाई हुन्छ नि त ओभरहोलिङ गर्छु, पुरै फुल यसलाई चाहिँ बनाउँछु। बनाएर अनि यसलाई चाहिँ अनि त्यसपछि जोमसोम लाने विचार गरेको छु। सायद म जान्छु होला, चाँडोभन्दा चाँडो जान्छु। हजुरहरूले माया सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब आजभन्दा मैले 5 वर्ष अगाडि मैले खोलेको च्यानल हो यो चाहिँ, सरोज प्रजा 087। अनि त्यतिखेर चाहिँ यो युट्युबमा अलिकति ध्यानै दिएन कि, त्यतिखेर अलिक क्रेज पनि अलिकति थिएन।
अनि अलिकति इन्ट्रेस्ट पनि थिएन कि। अनि त्यस कारण चाहिँ त्यतिखेर त्यति बल गरेन। अनि त्यतिखेर चाहिँ मैले अब त्यो दाईहरू आउनुभएको थियो, दाईहरू आउँदाखेरि चाहिँ आफ्नै युट्युब खोल्नु एउटा भन्ने भनेको थियो। अनि मैले एउटा मैले चाहिँ दाईलाई यतिकै के, दाई खोलिदिनु त, मलाई खोल्न आउँदैन भनेर मैले दाईले खोलिदिनु भएको थियो, सरोज प्रजा नेपालबाट खोलिदिनु भएको थियो। अनि त्यतिखेर खोल्दाखेरि चाहिँ के भयो भने एउटा भिडियो मैले आफैले प्यारामोटर बनाएर उडाएको थिएँ 40-45 मिनट। अनि त्यो भिडियो हालेको थिएँ कि मैले। अनि त्यो भिडियो हाल्दाखेरि चाहिँ तपाईँको एउटै भिडियोले चाहिँ 3,68,000 समथिङ भ्यू पुगेको छ। 20,000 आवर्स चाहिँ नाइसकेको थियो कि, त्यसमा नाइसकेको छ, 20,000 आवर्स चाहिँ त्यसमा नाइसकेको छ। अनि त्यसपछि चाहिँ 7K भनेपछि 7,000, 7,000 सब्सक्राइब चाहिँ नाइसकेको थियो क्या। अनि त्यतिकै त्यतिखेर वास्ता नि गरेन। अनि कहिले काहीँ के ल ल ल भनौँ न, 2 वर्ष 2 वर्ष, कहिले 6 महिनामा, कहिले 1 वर्ष पछि एक एउटा भिडियो हाल्थेँ कि। त्यही पनि दाइहरूले भिडियो हाल न एउटा दुइटा हाल भन्थ्यो। अनि यसो जाँगर चलाएर फ्याट्ट त्यतिकै के, त्यतिकै इरिसिरी नगरिकन फ्याट्ट हालिन्थ्यो। त्यतिखेर पनि भ्यू राम्रै गइरहेको थियो। अनि अब बुद्धि पछि आउँदो रहेछ कि, जसलाई पनि बुद्धि जसलाई आउँदो रहेछ। अनि त्यतिखेर फोकस गरेन। अहिले चाहिँ अब फुल सपोर्ट गरेर चाहिँ, फुल फोकस गरेर चाहिँ युट्युब क्षेत्रमा लाग्ने प्लान गरेको छु। मेरो जति पनि स्किलहरू छ, जति पनि मेरो यो हुन्छ नि यो आविष्कारहरू छ, सबै मेरो मेरो च्यानलमा आउनेछ। अब म नयाँ नयाँ बाइक पनि बनाउँदैछु म, त्यही माथि यसलाई म कभर पनि गर्दैछु। कभर गरेर यसलाई म हुन्छ नि अलि लग्जरी स्टाइलको यसलाई बनाउने छु। अनि म थुप्रै प्रोडक्टहरू म बनाउने छु होइन, थुप्रै बनाउने छु, म होममेड बनाउने छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनभने हजुरहरू सब्सक्राइब गरेर जोडिनु भयो भने मेरो भिडियो चाहिँ हजुरहरूबाट अगाडि आउनेछ, हजुरहरूले हेर्न पाउनुहुनेछ होइन। त्यस कारणले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला guys.
Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.
अनि लौ लौ मैले चाहिँ यसमा आजसम्म चाहिँ मैले 12-13 जना मान्छे हालेको छु हाल्न चाहिँ होइन। मैले गियरबक्स पनि बनाएर हालेको थिएँ मैले, Back gear, low gear, high gear मैले बनाएर हालेको थिएँ। अनि साउन्डको चाहिँ अलिकति बढी इकोनोमी साउन्ड अलिकति हुन्छ नि, झ्यार गर्ने, अलिकति कस्तो के आवाज, कान खाने आवाज बढी आउने भएर मैले त्यो गियरबक्स निकालेर फालिदिएँ। त्यतिखेर चाहिँ मैले बनाएर हालेको थिएँ भनौँ न, बनाएर हालेको थिएँ। अनि मैले निकालेर फालिदिएँ। अब फेरि एउटा म नयाँ गियरबक्स बनाउने छु, साउन्ड नआउने एकदमै मिलाएर। अब अलिकति बनाउँदाखेरि चाहिँ अलिकति हडबडाएर अलिकति छिटो छिटो बनाएको भएर अलिकति मिलाएको थिएन नि त। अब फेरि म बनाउने छु गियरबक्स। गियरबक्स बनाएर यसमा हाल्ने छु। ब्याक गियर पनि हुन्छ, लो गियर पनि हुन्छ, हाई गियर पनि हुन्छ। अनि यसको चाहिँ मैले टप स्पिड चाहिँ अहिलेसम्म मैले यसको टप स्पिड भने चाहिँ 118देखि 120को मैले कुदाएको छु है स्पिड। यसको स्पिड चाहिँ त्यति जान्छ कि, नर्मल त्यति जान्छ कि मजाले, किनभने 220को इन्जिन हो। अनि 220को इन्जिन भएकोले चाहिँ यो हल्का पनि छ कि, हल्का पनि छ। अनि हल्का भन्नाले अब त्यस्तो विधि वेट उचाल्दाखेरि चाहिँ हल्का होइन कि, जे होस् गुड्दाखेरि चाहिँ हल्का छ क्या। अब उचाल्दाखेरि त अब तपाईँको फेरि किनभने गह्रौँ हुन्छ नि त। जब अब यसमा ब्यालेन्स मिल्छ, जब सिजी मिल्छ, सिजीहरू मिल्छ, सबै मिलिसकेपछि चाहिँ अनि अलिकति हुन्छ नि त, अलिकति एरोडाइनामिक मिल्यो भने तपाईँको रेस्ट लिन्छ क्या, स्पिड समाउँछ क्या। अनि त्यस कारण चाहिँ यो 120 किलोमिटरसम्म मैले कुदाएको छु क्या। फेरि यसको काँटा चाहिँ मैले डिजिटल मिटरै हालेको छु, तर स्पिड काँटा चाहिँ देखाउँदैन क्या। फेरि कसरी चेक गर्नुभयो भन्नुहुन्छ भने मैले चाहिँ भर भर एउटा MT-15 लिएको थिएँ। अनि दाइलाई चाहिँ, यहीँ नजिकको दाइलाई चाहिँ मैले चलाउनु दिएर अनि कम्पिटिसन गराएको थिएँ कि। कम्पिटिसन गराउँदा चाहिँ त्यो MT-15ले नै भेटेन कि, MT-15ले नै भेटेन कि यसलाई भने चाहिँ कति कुदेको थियो होला क्या, ल भनौँ न अब कति कुदेको थियो होला होइन। त्यो दाइ पनि फेरि राइडर जस्तै हो, बाइक एकदम कुदाउने बाइक खालको हो। अनि दाइ भाइ मैले भेट्न सकिनँ यार, लास्टै कुद्नु रहेछ भन्थ्यो क्या। मैले कुदाउनु चाहिँ त्यति कुदाएको छु। अहिले पनि नर्मल त म 80, 90, 100 त म नर्मल हानिदिन्छु अहिले पनि होइन, त्यस्तो मलाई फरक पर्दैन। अहिले पनि हानिदिन्छु 80, 90 त म अहिले पनि मजाले कुदाइदिन्छु, फरक परेन। त्यही पनि अब त्यो च्यालेन्जको कुरोमा आयो बेला चाहिँ अनि त्यतिखेर टेस्ट गरेको थियो कि हामीले कतिसम्म कुदाएको छ भनेर चेक गरेको थियौँ। त्यही हो गाइस, अब यसलाई चाहिँ मुस्ताङसम्म लान नसके पनि जोमसोमसम्म लाने विचार गरिरहेको छु, किनभने मनाङ चाहिँ अलिकति जानलाई गाह्रै छ। के अरे मनाङ मुस्ताङ जान चाहिँ अलिकति गाह्रै छ। त्यस कारणले चाहिँ मैले यसलाई चाहिँ जोमसोमसम्म लाने विचार गरिरहेको छु। अब हजुरहरू चाहिँ सब्सक्राइब गरेर मसँग जोडेर बस्नु होला। मेरो भिडियोहरू जति पनि छ, जति पनि छ मेरो च्यानलमा आउनेछ। म नयाँ नयाँ चिजहरू बनाउने छु। मैले आजसम्म चाहिँ धेरै चिज बनाएँ भनौँ न। अब electric omni van, electric car, अनि त्यसपछि अर्को गएर तपाईँको एयरबोट, अनि एयरबोट पछि अर्को योभन्दा अगाडिको चाहिँ एउटा अर्को पनि एउटा बगी थियो कि, भर्जन 1 भनौँ न, भर्जन 1 थियो। तर त्यो चाहिँ अलिकति राम्रो थिएन, किनभने त्यो ट्रस बनाउने बेला चाहिँ उब्रेको सामानले एकदमै टुक्रा टुक्री जोडेर बनाएको थियो। त्यही पनि त्यो चलायो, धेरै नै भाइरल भयो त्यो भिडियो पनि, त्यो बगी पनि धेरै नै भाइरल भयो क्या। त्यही भएर मैले आजसम्म चाहिँ मैले बनाएको चिजहरू चाहिँ 2 सिटर प्यारामोटर, 1 सिटर प्यारामोटर होइन, ब्याक प्याक प्यारामोटर मैले बनाएँ पनि, नेपालगञ्ज बाँसगढी यहाँ लिएर गएर उडाएँ पनि होइन।
धेरै के धेरै धेरै बनाएको छु, तर म अहिले मिडियामा चाहिँ 2 वर्ष जति भयो म मिडियामा नआएको, किनभने इन्टरभ्यूको लागि त फोन गर्छ, तर म इन्टरभ्यू नै दिँदिनँ कि, किनभने म बिचमा बिरामी थिएँ कि, बिरामी भएको कारणले मैले चाहिँ इन्टरभ्यू दिएन। अनि त्यस कारणले अहिले त्यसरी चाहिँ म हराउन पुगेको हो। अब फेरि म नयाँ नयाँ भिडियोहरू आउनेछु, के अरे हाल्नेछु, नयाँ नयाँ चिजहरू बनाउनेछु, मेरै च्यानलमा आउँछ, हजुरहरूले सब्सक्राइब गरेर जोडिनु होला। गाइस, अहिले चाहिँ हामी अब दुइटा मेरो छोरी छ होइन, छोरी अनि भाइहरू छ नि त, बुढाहरू क्या चाहिँ अब सबैजना भान्जाहरू, बुढाहरू, भाइहरू सबैजना भनौँ जे भने पनि सबैजना लिएर घुम्न हिँडेको छौँ। अब बुढाहरू पनि अब पछि लाग्छ, कहिले काहीँ यसो घुम्दा फरक पर्दैन क्या, त्यही भएर बुढाहरूलाई नि यसो ट्याक्क आज चाहिँ इन्जोय गराउनु हिँडेको। के छ, ठिक छ, रमाइलो भइरहेको छ?
ठिक छ दाइ।
हँ? के भन्छ?
रमाइलो। ल, हाम्रो भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब हानिदिनु होला। चाँडै 20,000 सब्सक्राइब पुग्यो भने मनाङ मुस्ताङ।
मनाङ मुस्ताङ होइन कि जोमसोम।
जोमसोमसम्म लाने प्लान छ दाइको। 100मा 70%, 75% सोच गरिसकेको छ दाइले।
75।
अब त्यही हो होइन, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हानिदिनु होला, त्यही हो।
ल गाइस, बुझ्नु होला नि हजुरहरूले कुरो, मैले भनिराख्नु पर्दैन होला, हजुरले बुझ्नु भइहाल्छ, माया गर्नुहुन्छ। ए, यिनीहरू बिन्दास छ होइन, बिन्दास।